स्वागत छ dear students BBS third year, जो चाहिँ थर्ड इयर पढिरहनु भएको छ। आज भर्खर तपाईँहरूको ट्याक्सको इक्जाम थियो, अब पर्सि हजुरहरूको चाहिँ फाइनेन्सको इक्जाम रहेको छ। बिबिएस थर्ड इयरको चाहिँ तपाईँहरूको के को इक्जाम छ त? फाइनेन्सको इक्जाम रहेको छ पर्सि। अब पर्सि इक्जाममा चाहिँ तपाईँहरूको लागि थोरै हेल्पको लागि चाहिँ मैले यहाँ मोडल सेट एउटा ल्याएको छौँ, सेट क्वेसन्सहरू र त्यसको एन्सरहरू पनि है। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नु होला, जुन चाहिँ यो भिडियोले पनि हजुरहरूलाई एकदम धेरै हेल्प मिल्नेछ। र प्लस म हजुरहरूको लागि छिटो नै यो भिडियो चाहिँ हजुरहरूलाई अपलोड गरिदिइसकेपछि म युट्युब च्यानलमा चाहिँ लाइभ आउनेछु। मेरो गजबको ट्युसन सेन्टरमा चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला, किन भन्दाखेरि अब युट्युब च्यानलमा लाइभ आउँदाखेरि कन्टिन्युसली युनिट 1 देखि लास्ट युनिटसम्म चाहिँ हामी हेर्नेछौँ है। सर र बरु हेर्ने नै छौँ, तर रिभिजन भए पनि गर्नेछौँ, तर पढ्न चाहिँ पढ्नुपर्छ। हामी युट्युब च्यानलमा लाइभ आउनेछौँ, त्यही भएर हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अब हेरौँ त BBS third year new course 8081 को लागि अथवा यो चाहिँ प्रिभियस क्वेसन्स अथवा मोडल क्वेसन्स जस्तै तपाईँहरूको लागि हेल्पको लागि मैले यहाँ क्वेसन थोरै लिएर आएको छौँ। के के क्वेसन्सहरू आएको छ त, कति क्वेसन्सहरू आउँछ त? ग्रुप एबाट तपाईँहरूलाई 10वटा क्वेसन आउँछ, जहाँ चाहिँ 2 मार्क्सको हुन्छ हो, यो त तपाईँहरूलाई थाहा भएको कुरा हो। टोटल मार्क्स भनेको तपाईँहरूको 100 मार्क्सको हुन्छ र यहाँ गन्दै जानु होला थ्योरी पनि कति मार्क्सको आउँछ भनेर है त। ल हेरौँ त, पहिला सुरुमा चाहिँ ग्रुप एमा चाहिँ क्वेसन के दिएको छ भन्दाखेरि what do you mean by financial system भनेर भनेको छ। योहरू सबै मैले चाहिँ तपाईँहरूलाई थ्योरीहरू नेपाली र इङ्ग्लिस मिडियम दुवैबाट गरेर चाहिँ लेखिदिएको छु। हजुरहरूले चाहिँ युट्युब च्यानलमा गएर हाम्रो गजबको ट्युसन सेन्टरको प्लेलिस्टमा गएर फाइनेन्समा गएर चाहिँ फाइनेन्सको चाहिँ प्लेलिस्टमा गइसकेपछि यो फाइनेन्सको हेर्नु होला, जहाँ चाहिँ तपाईँले तलदेखि हेर्नुभयो भने यो थ्योरीहरू पनि सबै पाउनेछ, जहाँ चाहिँ इङ्ग्लिस नेपाली दुवैबाट हालिदिएको छु। अब मैले चाहिँ यहाँ थोरै पढेर मात्रै सुनाएँ, यसमा चाहिँ बुझाउँदिनँ म, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र प्लस स्क्रिनसट पनि लिँदा पनि हुन्छ है त। अब गजबको ट्युसन सेन्टरको युट्युब च्यानलमा गइसकेपछि प्लेलिस्टमा गएर फाइनेन्समा चाहिँ हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले नेपाली र इङ्ग्लिस दुवैमा पाउनु सक्नुहुनेछ। ल यो पनि त्यही आउने हो है त। ल what do you mean by the financial system भनेको छ। फाइनेन्सियल सिस्टम भनेको के हो? हामीले यो नेपालीबाट पनि पढिसकेका छौँ हो, इङ्ग्लिसबाट पनि पढिसकेको छौँ, त्यही पनि म यो चाहिँ सरसर्ती भन्दै गयो। यो एउटा मोडल सेटको रूपमा रहेको छ तपाईँहरूको लागि थोरै हेल्पको लागि है, तपाईँहरूको रिभिजनको लागि मैले यो क्वेसन्स लिएर आएको छु ग्रुप ए र ग्रुप बी ग्रुप सी गरेर। हेरौँ त, financial system is a network of financial institutions. Financial system भनेको फाइनेन्सियल इन्स्टिट्युसनको एउटा नेटवर्क हो। को कसको? Financial institution, financial market, financial instrument र regulation authority act as the regulation and financial asset of to facilitate of transfer of fund for the mobilization of financial resources from surplus unit to deficit unit within an economy भनेर भनेको छ। पर्फेक्ट एन्सर दिएको छ, यो पर्फेक्ट एन्सर हो। यो very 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 important छ है, यो भेरी भेरी इम्पोर्टेन्ट छ। 2 मार्क्समा नभए पनि तपाईँहरूको लागि 10 मार्क्समा पनि आउन सक्ने एकदम धेरै चान्स छ। यो क्वेसन्सको युनिट 1 चाहिँ मजाले हेरेर जानु होला, जहाँ चाहिँ एकदम धेरै सजिलो र सहज पनि छ र इम्पोर्टेन्ट पनि छ इक्जामको टार्गेटको भ्यू अनुसार। हजुरहरूको लागि मैले फेरि पनि भने मैले युट्युबमा हालेको छु, नोट मैले पठाउनु मिल्दैन, त्यही भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ युट्युबमा हेर्दै पढ्दै स्क्रिनसट लिँदै इन्टु 2x हेर्नु होला। अब क्वेसन नम्बर 2 मा के रहेछ त भन्दाखेरि list out the major type of the capital market instrument. Capital market instrument र मनी मार्केट इन्स्ट्रुमेन्ट हामीले पढिसकेका छौँ। क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको लङ टर्म इन्स्ट्रुमेन्ट हो। हेरौँ त क्यापिटल मार्केटमा के के हुन्छ भन्दाखेरि common stock, preferred stock, corporate bond अनि mortgage backed security, treasury security छ, जहाँ चाहिँ दुईवटा मात्रै भनेको लिस्ट आउट भनेर कहिले दुईवटा मात्रै भनेर भनेको हुन्छ। तपाईँहरूको लागि चाहिँ यो पनि धेरै इम्पोर्टेन्टको रूपमा रहेको छ। अब what are the classification of deposited financial institutions? अब यो चाहिँ अन the basics यो चेन्ज आउन सक्छ है, तपाईँले हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ हालेको नोटमा चाहिँ यो छुट्टै होला, त्यो अनुसार चाहिँ पढ्नु होला। अब डिपोजिटेड फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ category A, category B, category C category र डी क्याटेगोरी गरेर अनि त्यस नन क्लास क्याटेगोरी गरेर रहेको छ। एमा चाहिँ कमर्सियल ब्याङ्क पर्छ, तपाईँहरूको डेभलपमेन्ट ब्याङ्क पर्छ, फाइनेन्स कम्पनी र माइक्रो फाइनेन्स कम्पनी र तपाईँहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क पर्छ। यो ABCDE क्याटेगोरीहरू चाहिँ छुट्याएर जानु होला, जहाँ चाहिँ कमर्सियल ब्याङ्क कतिवटा छ, डेभलपमेन्ट ब्याङ्क कतिवटा छ, फाइनेन्स कम्पनी कतिवटा छ र माइक्रो फाइनेन्स कम्पनी कतिवटा छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कतिवटा छ भन्ने कुरा पनि हजुरहरूले पढेर जानुभयो भने झनै सजिलो हुन्छ। हामीले डिस्क्राइब गरेर हालिदिएको छौँ, कमर्सियल ब्याङ्क यतिवटा छ र यो यो छ, डेभलपमेन्ट ब्याङ्क यतिवटा छ र यो यो छ भनेर म तपाईँहरूलाई त्यो लाइभमा पक्कै पनि देखाउने नै छौँ। अब फोरमा चाहिँ role of risk management industry भनेर भनेको छ। रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीको रोलहरू के के हो भनेर सोद्धाखेरि risk management industry play the major role of mobilize saving. Risk म्यानेजमेन्टले चाहिँ सेभिङलाई मोबिलाइज गर्ने अनि त्यसपछि transfer saving into the investment and help to development of capital market as well as economic development. अब यो हामीले सेभ गरेको पैसालाई चाहिँ केमा इन्भेस्टमेन्टमा चाहिँ ट्रान्सफर गर्ने अथवा डेभलपमेन्ट क्यापिटलहरू बढाउनका लागि हो, इकोनोमिक डेभलपमेन्ट गर्नका लागि चाहिँ हेल्प गर्ने एउटा के हो त सेभिङ मोबिलाइजेसन, यसलाई चाहिँ हाम्रो रिस्क म्यानेजमेन्टको रोल रहेको छ।
ठिक छ। अनि त्यसपछि the following are the major role के के रहेछ भन्दाखेरि रिस्क सेयर गर्ने, saving and investment, intermediate saving र इन्भेस्टमेन्ट गर्ने है त। ल हुन्छ, म यो मैले भिडियो बनाइरहेको छु, अहिले पछि यो क्लास सकेपछि म यसको चाहिँ भिडियो हालिदिनेछु है, तपाईँहरूको लागि सजिलो हुन्छ। त्यही भएर मैले यो युट्युबको लागि चाहिँ तपाईँ होस् भनेर बनाउँदैछु र तपाईँहरूको लागि पनि केही हदसम्म चाहिँ हेल्प होस् भनेर चाहिँ यो तपाईँहरूको क्लास पठाइदिएको है त। ल ल ठिक छ। अब फेरि क्वेसन नम्बर 5 मा चाहिँ यो हामीले पढिसकेको छौँ, एकदम धेरै सजिलो छ। नेट एसेट भ्यालु निकाल्नको लागि, एनएबी निकाल्नको लागि total asset minus total liabilities divide by number of share. यो भनेको टोटल एसेट हो है त। के हो त यो भनेको टोटल एसेट हो, total asset minus total liabilities. हेर्नु त, ABC fund has the consist the 3 security ABC 10,000, अनि त्यसपछि 10,000को 12 रुपियाँ, 20,000को तपाईँको बीको लागि चाहिँ 15 रुपियाँ, 10,000 सीको लागि चाहिँ 18 रुपियाँ। अनि नेट एसेट अनि त्यसपछि फन्ड हेज 50,000 नेट लाइबिलिटिज एन्ड 50,000 share outstanding रहेछ भनेपछि टोटल एसेट निकाल्नलाई यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो गरेर यो सबै आएकोलाई टोटल एसेट भन्छ। यो भनेको टोटल एसेट हो। Total asset minus total liabilities divide by number of share outstanding गऱ्यो भने एनएबी आइहाल्छ। तपाईँहरूको यहाँ हेर्नु त ग्रुप एमा चाहिँ थ्योरी कतिवटा आयो त भन्दै जाँदाखेरि ग्रुप एमा चाहिँ थ्योरी यो भनेको 2 मार्क्सको थ्योरी भयो हो। त्यसपछि तपाईँहरूको यो भनेको पनि थ्योरी जस्तै हो, तर पुरै थ्योरी भन्न मिलेन। यो 2 मार्क्सको, 2 मार्क्सको, 2 मार्क्सको, 2 मार्क्सको, 10वटा हो, 10 मार्क्सको चाहिँ 5 दुना 10 मार्क्सको जति थ्योरी आयो है त ग्रुप एबाट, ठिक छ। 10 मार्क्सको जति थ्योरी आयो, हेर्दै जानु होला थ्योरी कति मार्क्स आउँछ। ग्रुप एबाट चाहिँ थ्योरी 10 मार्क्सको आइरहेको छ। र अब त्यसपछि 6मा चाहिँ रिटर्न अन एसेटको फर्मुला हामीलाई थाहा हुनुपर्छ। के के दिएको बेलामा हामीले प्रोफिट मार्जिन रेसियो र एसेट युटिलाइजेसन दिएको रहेछ। प्रोफिट मार्जिन रेसियो र एसेट युटिलाइजेसन दिएको छ भने रिटर्न अन एसेटको फर्मुला भनेको net profit margin into asset utilization हो, जहाँ चाहिँ एकैछिनमा एन्सर सकिहाल्छ हो। अनि what do you mean by the capital, के अरे मार्केट क्यापिटलाइजेसन भनेको छ। मार्केट क्यापिटलाइजेसन भनेको के हो भनेर सोधेको छ। अब मार्केट क्यापिटलाइजेसन भनेको त market capitalization refer to the sum of the product of number of share outstanding and closing market price अनि respective company listed in stock exchange भनेको मतलब यो क्लोजिङ र नम्बर अफ सेयर मल्टिप्लाई गरेर आएकोलाई चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन भनेर भनिन्छ भनेर यसलाई चाहिँ यसमा पनि देखाएको छ, तपाईँहरूले पनि देखाउँदा पनि हुन्छ है त। यो पनि थ्योरीमा रहेको छ है त। 12 मार्क्सको जति थ्योरी आइसक्यो। त्यसपछि write the meaning of the foreign direct investment भनेर भनेको छ। एफडिआई भनेको के हो? अब हामीले यो पनि पढिसकेको छौँ लास्ट लास्ट च्याप्टरतिर। It is the record of the financial account of any country that include investment made in the form of the debt and equity residence of any one country to the rest of the world and non by resident to the economy भनेर भनेको छ। यो हामीले एफडिआई पनि पढिसकेको छौँ नेपाली इङ्ग्लिस दुवैबाट है त। त्यसको लागि पनि फेरि म के भन्दै चाहन्छु भन्दाखेरि हजुरहरूले युट्युबमा चाहिँ हेर्न नछुटाउनु होला। इन्भेस्टमेन्ट मेड भनेको resident to the rest of the world अनि non resident of that company. अब ट्रेजरी सेक्युरिटी बिलको एनुलाइज यिल्ड पनि पढि नै सकेको छौँ हो। डिस्काउन्ट यिल्ड, एनुलाइज यिल्ड पढिसकेका छौँ। FE minus P by 365 divide by T into 100% अथवा 100% नगरे पनि हामीले पछि पर्सेन्टेजमा निकाल्थ्यौँ, ठिक छ। ल 365 कहिले गर्छ त? एनुलाइज यिल्ड, इन्भेस्टमेन्ट यिल्ड निकाल भनेको छ भने, डिस्काउन्ट यिल्ड निकाल भनेको छ भने 360 गर्नु पर्थ्यो है। ल हामीलाई फेस भ्यालु दिएको छ, यो भनेको फेस भ्यालु दिएको छ। हेरौँ त सेलिङ प्राइस भनेको पी भनेको दिएको छ। अनि त्यसपछि टी चाहिँ हाम्रो 91 डेज रहेको छ है। टी चाहिँ कति डेज रहेको छ? 91 डेज। एनुलाइज यिल्डको फर्मुला के हो त? FE minus P by P into 365 divide by T है। यो 100%मा लिएर लानुपर्ने भएको भएर चाहिँ के गरेको त? पर्सेन्टेजमा लानुपर्ने भएको भएर इन्टु 100% गरेको, ठिक छ। ल त्यसपछि यो पनि भयो the gap ratio. तपाईँहरूलाई यो भिडियो मैले फेरि पनि भनिरहेको छु, यो भिडियो चाहिँ जस्ट रिभिजनको लागि मात्रै, हजुरहरूले यो आउँदैन भने चाहिँ सुरुदेखि चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ है। युनिट 1 2 3 हामीले मजाले हालिदिएको छौँ, त्योहरू हेर्नुपर्ने हुन्छ। अब 10मा चाहिँ के भनेको रहेछ भन्दाखेरि कुन चाहिँ धेरै छ भन्दाखेरि यसमा जुनमा चाहिँ ग्याप रेसियो धेरै छ त्यही त अफकोर्स त्यही धेरै हुन्छ। The higher positive gap ratio 40% by the bank B so that the earn of more profit than the bank A. अब जुन चाहिँ ग्याप रेसियो धेरै छ त्यसले चाहिँ बढी प्रफिट कमाउँछ भनेर भनिदिने है त। त्यसपछि ग्रुप बीमा आउँछ, ग्रुप बीमा आउँछ तपाईँहरूको 10 मार्क्सको आउँछ, जहाँ चाहिँ 5वटा गर्नुपर्ने हुन्छ। 10 मार्क्स आउँछ जहाँ चाहिँ 5वटा गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि 50 मार्क्सको कन्टेन्ट गर्छ। तपाईँहरूले बिबिएस थर्ड इयरको यो फाइनेन्समा चाहिँ 90 एबभ ल्याउनु यति धेरै सजिलो छ नि है। यहाँ चाहिँ यही 10 मार्क्सको एउटा थ्योरी आइहाल्यो। What do you mean by the financial intermediaries? हामीले यो मजाले पढेको छौँ है, यति मजाले पढेको छौँ। मैले यो बुझाइनँ, तपाईँले स्क्रिनसट लिनु होला अनि त्यसपछि यो बुझेन भने एकचोटि फेरि मेरो युट्युबमा गएर हेरिहाल्नु होला है त। यो सक्ने साथै function of financial intermediary. Financial intermediary भनेको काम गरिदिने मान्छे के, ठिक छ। Financial intermediary are the financial institution that channel the fund in the between the surplus unit and deficit unit in an economy. जोसँग पैसा सेभर छ, जो युजर छ, त्योहरू बिचको काम गरिदिने मान्छेलाई चाहिँ के भन्छ त? फाइनेन्सियल इन्टरमिडिएटरी भनिन्छ। उसले गर्दा चाहिँ धेरै चिजमा हेल्प हुन्छ भन्ने कुराहरू हामीले मजाले हेरेको छौँ। त्यो एकचोटि मजाले गएर हेर्नु होला है त। यतिले मात्रै लेख्दा मजाले मार्क्स आइहाल्छ। फाइनेन्सियल इन्टरमिडिएटरी यति लेख्नु पर्यो, अनि यसको फङ्सनहरू लेख्नु पर्यो, फङ्सनहरूलाई फेरि डिस्क्राइब गर्नु पर्यो। यो तरिकाले चाहिँ इक्जाममा लेख्नु पर्यो है। इक्जाममा लेख्ने पनि यसरी लेख्नुपर्छ, ठिक छ। That is those financial institution that channel the fund from saver unit and user unit to the exchange of financial security, debt and equity instrument. हेर त, सेभर र को को सेभर युनिट र तपाईँहरूको युजर युनिटमा चाहिँ फाइनेन्सियल डेटहरू, इक्विटी इन्स्ट्रुमेन्टहरू चाहिँ एक्सचेन्ज गरिदिने कामलाई चाहिँ को भन्दो रहेछ त? फाइनेन्सियल इन्टरमिडिएटरी भन्दो रहेछ। In the fund transfer process, अब फन्ड ट्रान्सफर प्रोसेसमा चाहिँ financial intermediate the fund and carry out of the financial service business. It means it is the company engaged in the business of dealing with the financial and monetary transactions such as deposit गर्ने गर्छ, लोन दिने, इन्भेस्टमेन्ट दिने, करेन्सी एक्सचेन्ज गर्ने काम चाहिँ को कोले गर्दैछ त? Financial intermediary. Financial intermediary भनेको को हो त भन्दाखेरि कमर्सियल ब्याङ्क हो, इन्सुरेन्स कम्पनी हो, ब्रोकरेज फर्म हो, इन्सुरेन्स इन्भेस्टमेन्ट डिलरहरू चाहिँ फाइनेन्सियल इन्टरमिडिएटरी हो, नबिर्सिकन जानु होला। त्यसपछि यसको कामहरू, फङ्सनहरू भनेको के हो त? कस्ट रिडक्सन गर्ने, मिनिमाइज रिस्क डाइभर्सिफिकेसन गर्ने हो, asset transfer, financial asset transfer गर्ने, अनि मोबिलाइज गर्ने, म्याचुरिटी इन्टरमिडिएसन्स गर्ने, अनि प्रडक्टिभ पेमेन्ट मेकानिजम बनाउने हो। यो इम्पोर्टेन्ट छ है डियर स्टुडेन्ट्स। मैले फेरि पनि भने यो फाइनेन्सियल इन्टरमिडिएटरी यो पनि very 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 के हो त? इम्पोर्टेन्ट रहेको छ। त्यसपछि यसको चाहिँ तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ। यसरी नै लेख्ने, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर भनेर लेख्ने यसरी नै। अनि यसलाई चाहिँ it can be describe below भनेर डिस्क्राइब गर्ने, रिड्युसिङ ट्रान्सफर कस्ट भन्ने। अब यसले चाहिँ फाइनेन्सियल इन्टरमिडिएटरीले गर्दाखेरि चाहिँ ट्रान्सफर कस्टलाई चाहिँ एकदम हेल्प गर्ने गर्छ, रिड्युस गर्ने गर्छ। जस्तै financial intermediary consider the term of the professional expertise that help for collection and process of financial intermediary in the large scale भनेर भनेको छ। हजुरहरूले बुझे अनुसारले यसलाई पनि डिस्क्राइब गर्ने, यसको पनि डिस्क्राइब गर्ने। तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। टाइम हामीसँग अलिकति कम भएको कारणले गर्दाखेरि सबै नभ्याउला भनेर मैले भिडियो छोटो होस् भनेर चाहिँ अलिकति तलतिर लगिदिएँ है। यो हजुरहरूले स्क्रिनसट लिएर चाहिँ पढ्न सक्नुहुन्छ, ठिक छ। ल, त्यसपछि क्वेसन नम्बर 12। अब क्वेसन नम्बर 12 मा चाहिँ के छ भन्दाखेरि what is primary market. हामीले यहाँ हेर्दा प्राइमेरी मार्केटबाट क्वेसन न्युमेरिकल पनि आउन सक्छ र थ्योरी पनि आउन सक्छ भनेर भनेको छौँ नि प्राइमेरी मार्केटबाट है। सेकेन्डरी मार्केटबाट न्युमेरिकल पनि आउन सक्छ, थ्योरी पनि आउन सक्छ है, दुइटै पनि आउन सक्छ है। तिमीहरूले चाहिँ प्र्याक्टिस चाहिँ गरेर जानु पर्यो। 10 मार्क्स छ, हेर 11 12 10 10 मार्क्सको थ्योरी आउँदैछ, 20 मार्क्सको भइसक्यो है त। प्राइमेरी मार्केट भनेको के हो अनि रोल अफ प्राइमेरी मार्केट भनेको छ। प्राइमेरी मार्केट भनेको के हो त? हामीले पहिला सुरुमा चाहिँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्छ र हामीले चाहिँ उसको त्यो कम्पनीको सेयर पहिलोचोटि किन्छ भने त्यसलाई प्राइमेरी मार्केट भनेर भनेको थियो त। It is the market where the corporate raise new capital by the firm. That is the it is the place where the firm issue the financial security for the first time to the raise needed capital fund. पैसा चाहिनका लागि चाहिँ पहिलोचोटि चाहिँ के गर्छ त? इस्यु गर्छ भने त्यो फर्मले इस्यु गर्छ भने त्यसलाई चाहिँ प्राइमेरी मार्केट भनिन्छ। Issue of common stock under the IPO, FPO, right shares, prefer stock issue, bond अनि म्युचुअल्स एटिसी है त। भोलि इक्जाम भएको कारणले गर्दाखेरि मैले पनि अलिक चाँडो चाँडो भने, तपाईँहरूले पनि अझ पनि चाँडो चाँडो हेर्नु होला है त। ल, अन्डर राइटिङ भनेको के हो भनेर पनि हेरेर जानु होला, यो 2 मार्क्समा नै आउन सक्छ त। यो रहेको छ तपाईँहरूको प्राइमेरी मार्केटको। अझ पनि मजाले पुरै विस्तृतमा बुझ्नको लागि चाहिँ हाम्रो युट्युब च्यानलको लिस्टमा गएर प्राइमेरी मार्केट भनेर हेर्नुभयो भने त्यहाँ सबै आउँछ ल। यसको रोलहरू पनि सबै त्यहाँ छ, तपाईँहरूले चाहिँ एकचोटि स्क्रिनसट लिनु होला। Facilitate business issue the financial security, raise fund directly saver unit to expansion of business or meet financial obligations भनेर भनेको छ है त। रोलहरू पनि एकचोटि हजुरहरूले स्क्रिनसट लिनु होला है त। ठिक छ। ल, अब 13मा चाहिँ फेरि 13मा चाहिँ न्युमेरिकल आएको छ है त। न्युमेरिकल आएको छ 13मा। यो सबलाई डिसमिस एकचोटि गरिदिनु पर्ला जस्तो एकैछिन है त।
ल क्वेसन नम्बर 13 मा चाहिँ आएको छ तपाईँहरूको डेभलपमेन्ट ब्याङ्कले एडिसनल। यो एकदम धेरै सजिलो छ, यो त सेटअप पारेर हेर्नुभयो भने बुझि नै हाल्छ है त। हाम्रो युट्युब च्यानलमा गएर चाहिँ चट्ट पारेर यो हेर्नु होला, 3-4 वटा मैले भिडियोहरू हालिदिएको छु, यसैको मार्फतहरू भिडियोहरू हालिदिएको छु। यो मैले अहिले भनिनँ, तर तपाईँले चाहिँ यो क्वेसन पढेर यसको एन्सर चाहिँ सर्ट सर्ट हेर्दै जानु होला है। हेर्नु त, नेपाल डेभलपमेन्ट ब्याङ्कले चाहिँ रेज गरेछ 100 मिलियन हो, 100 मिलियन। अनि 100 मिलियन चाहिँ राइट अफर गरेको रहेछ। अनि जब 100 मिलियन राइट अफर गरिसकेपछि चाहिँ उसलाई चाहिँ के चाहिने रहेछ त भन्दाखेरि मार्केट प्राइस पर सेयर चाहिँ, मार्केट प्राइस चाहिँ उसको मार्केट प्राइस भनेको चाहिँ करेन्ट मार्केट प्राइस उसको कति रहेछ त भन्दाखेरि 210। अनि त्यसरी नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 20 लाख रहेछ। अनि उसले चाहिँ यो न्यू सेयर भनेर चाहिँ सब्सक्रिप्सन प्राइस भन्छ यसलाई, न्यू सेयर भनेर चाहिँ सब्सक्रिप्सन प्राइस भन्छ, जहाँ चाहिँ यो कहाँबाट आएको त प्राइमेरी मार्केट अपरेसनबाटै आएको हो। हेर त प्राइमेरी मार्केट अपरेसनबाट यो 10 मार्क्सको थ्योरी, यो 10 मार्क्सको न्युमेरिकल दुइटा पनि जे पनि आउन सक्छ नि, हो कि होइन? त्यही भएर कुनै पनि नछोडिकन मजाले पढेर जानु होला। हामीले अझै यहाँ त अझै यति मात्रै गरेर रहेछ, एक्स राइट प्राइस मात्रै निकालिदिएको पो रहेछ, यहाँसम्म मात्रै रहेछ। होइन भने चाहिँ फाइनेन्सियल स्टेटमेन्ट पनि बना भनेर आउँछ है क्वेसन्स, फाइनेन्सियल स्टेटमेन्ट बना, टोटल एसेट निकाल भनेर आउँछ। जस्तै चाहिँ कहिले चाहिँ राइट अफरमा चाहिँ 600 राइट चाहिँ एक्सर्साइज गर्यो अथवा 400 राइट बेच्यो भन्ने कुराहरू क्वेसनहरू आउँछ। त्योको पनि कसरी गर्ने भन्ने कुराहरू मैले हालिदिएको छु। यति धेरै सजिलो चाहिँ आउँदैन ल, यति धेरै सजिलो आउँदैन। यहाँ चाहिँ number of share to be सोल्डको fund to be needed divide by subscription price छ। अनि right number of right required to one per के अरे एउटा नयाँ सेयर किन्नको लागि राइट निकाल्नु भनेको number of share outstanding divide by new number of share to be sold out गरिसकेपछि दुईवटा राइट हुन्छ। Theoretical value of right VR निकाल्न P0 minus PS divide by hashtag plus 1, hashtag भनेको यही हो। एकदम धेरै सजिलो छ, यो चाहिँ नछुटाउनु। प्राइमेरी मार्केट अपरेसनबाट 10 मार्क्स हो, यो प्राइमेरी र सेकेन्डरी एकदम धेरै सजिलो क्वेसन्सहरूमा मध्येमा रहेको छ। र यो युनिट 14 एकचोटि स्क्रिनसट लिनुहुन्छ भने स्क्रिनसट लिनु होला। अनि युनिट 14 पनि यसरी क्वेसन आउँछ हेर्नु। युनिट 14 मा के छ भन्दाखेरि हामीले यो पढेको यो युनिट 2 मा हो, तपाईँहरूले युनिट 2 हो कि युनिट 3 हो, यो हामीले मजाले पढेका थियौँ। अनि यो पढिसकेपछि चाहिँ के गरेको थियो भन्दाखेरि युनिट 2 मा त होइन है, हाम्रो यो नन डिपोजिटरी कि डिपोजिटरी जस्तो छ है। यो चाहिँ हाम्रो मेरो विचारमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स होला, नन इन्ट्रेस्ट भनिसकेपछि नन डिपोजिटरी होला मेरो है, डिपोजिटरी होइन, डिपोजिटरी हो है त, नन डिपोजिटरीबाट होइन, डिपोजिटरी युनिट 3बाट चाहिँ आएको छ। यसमा चाहिँ हामीले नन इन्ट्रेस्ट इन्कम रेसियोको, नन इन्ट्रेस्ट इन्कमको फर्मुला थाहा हुनु पर्यो, net margin ratio, net interest margin रेसियोको, spread रेसियोको फर्मुलाहरू थाहा हुनु पर्यो है। यति धेरै सजिलो छ हेर त, ब्याङ्क ए र ब्याङ्क बीको यो मैले मजाले गरेर हालिदिएको छु। Non interest margin, non interest income जहाँ जहाँ इन्कम हुन्छ त्यहाँ त्यहाँ डिभाइड बाई टोटल एसेट हुन्छ। अनि नेट इन्ट्रेस्ट मार्जिन भनेको नेट इन्ट्रेस्ट इन्कममा net interest expenses divide by earning asset निकाल्नुपर्छ। अर्निङ एसेट भनेको चाहिँ loan and advance, bill purchase र इन्भेस्टमेन्ट हो भन्ने कुराहरू हामीले गरिदिएको थियौँ। ब्याङ्क ए र ब्याङ्क बीको दुइटै निकाल्नु पर्ने हुन्छ यसमा चाहिँ, ठिक छ। अनि त्यसो स्प्लिट रेसियो भनेको इन्ट्रेस्ट इन्कममा अर्निङ एसेट अनि इन्ट्रेस्ट एक्सपेन्सेस र अर्निङ इन्ट्रेस्ट बेरिङ लाइबिलिटिज गर्नुपर्छ। इन्ट्रेस्ट बेरिङ लाइबिलिटिजमा चाहिँ इन्ट्रेस्ट बेरिङ डिपोजिट र डेभेन्चर बोन्डहरू पर्न जान्छ, जहाँ चाहिँ यहाँ क्वेसनले दिएको हुन्छ हेर त, इन्ट्रेस्ट बेरिङ डिपोजिट र डेभेन्चर बोन्डहरू दिएको हुन्छ, loan and advance, bill purchase र इन्भेस्टमेन्टहरू दिएको हुन्छ है, सबै कुराहरू दिएको हुन्छ। यो 10 मार्क्समा आयो भने मजाले लेख्नु होला। अनि डीमा चाहिँ डिसिजन पे भनेको छ, डिसिजन चाहिँ एबिसिडिसीसम्म तपाईँहरूले जुन चाहिँ निकाल्नु भएको छ त्यो अनुसारले डिसिजन दिने है त। एमा कुन चाहिँ हायर थियो, बीमा कुन चाहिँ हायर थियो भनेर। अब 15मा चाहिँ के क्वेसन छ भन्दाखेरि तिनवटा स्टकहरू छ जहाँ चाहिँ एकदम धेरै सजिलो सेकेन्डरी मार्केट अपरेसनबाट आएको छ। यहाँ हेर त 10 मार्क्समा आउँछ, आउँछ नै आउँछ है, एकदम धेरै सजिलो, तिमीहरूले यो चाहिँ छुट्याउनै भएन, ठिक छ। अब यसमा चाहिँ तिनवटा स्टक एबिसी दिएको छ, लिस्टेड भएको रहेछ जुलाई 31 21मा। सपोज the stock एबिसीको 2000, 3000, 4000 छ भने अनि त्यसपछि यसको प्राइस चाहिँ 100, 200, 300 छ भने अब मार्केट प्राइस अफ जुलाई 31, 2022मा चाहिँ 400, 500, 600 छ भने निकाल्नु भनेको छ। नेप्से इन्डेक्स बेस इन्डेक्स निकाल्नु भनेको छ। अब हामीलाई थाहा भएको कुरा हो, the NEPSE value of NEPSE index on base date must be 100। जहिले पनि नेप्से इन्डेक्स बेस डेट भनेको चाहिँ जहिले पनि के हुनुपर्छ, 100 हुनुपर्छ है। अनि त्यसपछि बीमा नेप्से इन्डेक्स 2021को निकाल्नु भनेको छ। त्यतिखेर चाहिँ हामीलाई total current market capitalization of NEPSE divide by base period market capitalization गरेर निकाल्नुपर्ने हुन्छ। यो पनि मजाले हेर्नु होला सेकेन्डरी मार्केट अपरेसनमा है त। यसरी क्वेसन आउँदो रहेछ, हामीले चाहिँ यसरी क्वेसन आउँदो रहेछ भन्दै हेर्दैछौँ, ठिक छ। यो हो मोडल सेट, मोडल सेट अनुसार नै क्वेसन आउँछ है इक्जाममा। अब यो पनि मजाले पढेको छौँ। सेकेन्डरी मार्केट अपरेसन्स तपाईँहरूले यो अझै बुझ्न गाह्रो भयो भने सेकेन्डरी मार्केट अपरेसन चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हेरिहाल्नु होला है त। एडजस्टेड भ्यालु निकाल्नका लागि चाहिँ न्यू मार्केट क्यापिटलाइजेसनमा old market capitalization into previous base value गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसमा चाहिँ फेरि अब यहाँ फेरि आयो थ्योरी, हेर्नु त, थ्योरी फेरि आयो 10 मार्क्सको। Write on notes any money market, insurance board र एन्सिलरी फाइनेन्सियल सर्भिस, यो पनि छ है सबै। मनी मार्केट भनेको के हो, इन्सुरेन्स बोर्ड भनेको के हो भन्ने कुराहरू यहाँ हेर त। Money market, it is the financial market which deals with the short term. Money मार्केटले सर्ट टर्मको डिल गर्छ भने क्यापिटल मार्केटले लङ टर्मको डिल गर्छ है त। That is the deal with the transaction of short term debt security which the short term debt and consist of having the maturity less than 1 year. Short term debt भनेको एक वर्षभन्दा कम्ती हो, हाइली लिक्विड हुने भयो। अनि unusual sold in the large denominations of par and discount or पारमा, कि त डिस्काउन्ट कि त पारमा चाहिँ बेच्ने भयो। Money market transaction usually held between the financial institution and company rather than the individual, where the participations in the money market involved in the trading by the using electronic communications network by the internet. दुईटाबाट चाहिँ लिने भयो। मनी मार्केट सर्ट टर्मको लागि किन लिन्छ भन्दाखेरि तपाईँहरूको लागि कम्पनीको सर्ट टर्म अब्लिगेसनहरू पुरा गर्नका लागि पनि सर्ट टर्म लोनहरू लिने गर्दछ है त। जस्तै यसमा चाहिँ पढ्न गएको छ हेर्नु त, or money market, mutual fund, treasury bill, federal fund, purchase repurchase agreement, यिनीहरू चाहिँ मनी मार्केट हो है त। Treasury bill, federal fund, repurchase agreement के के हो भनेर कम्पोनेन्टहरू के के हो भनेर सोध्छ, यो लेख्नु पऱ्यो तपाईँहरूले। Treasury bill, short term treasury bill, अनि त्यसपछि federal fund, purchase agreement, negotiable certificate of deposit, commercial paper, banker एक्सेप्टेन्सहरू चाहिँ मनी मार्केट सेक्युरिटीहरूको मेजर मनी मार्केट सेक्युरिटीहरू पर्न जान्छ, ठिक छ। अब इन्सुरेन्स बोर्डहरू हामीले इन्सुरेन्स बोर्डको लागि पढ्नु पर्यो, इन्सुरेन्स बोर्ड पढ्नु पर्यो। त्यसपछि तपाईँहरूले एन्सिलरी फाइनेन्सियल सर्भिस पनि पढ्नु पर्यो। एन्सिलरी फाइनेन्सियल सर्भिस भनेको के हो भन्ने कुरा पनि हामीले हालेको छौँ थ्योरीहरू है त, ठिक छ। ल, यो चाहिँ 79 अनुसारको रहेको छ, तपाईँहरूले 2081 अनुसारको हेर्नु होला है त, अहिले चेन्ज भएको होला। इन्भेस्टमेन्ट ब्याङ्करहरू कति छ, डिपोजिटरी, सेक्युरिटी डिलर, स्टक ब्रोकरहरू, योहरू पनि तपाईँहरूले मजाले लेख्नुभयो भने झन् राम्रो तरिकाले मार्क्स आउँछ। अब पालो रहेको छ ग्रुप सीको। ग्रुप सीमा हेर्नु त, यहाँ ग्रुप सीमा चाहिँ के क्वेसन दिएको छ भन्दाखेरि दुईवटा गर्नुपर्ने हुन्छ, कुनै कुनै दुईवटा गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँहरूले चाहिँ न्युमेरिकल पनि आएको हुन्छ, थ्योरी पनि आएको हुन्छ है त। ए हुन्छ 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 अरुण, हुन्छ ल, राम्रो तरिकाले पढ्नु होला, best of luck. अनि एनालिटिकल एन्सर क्वेसन्स जो कुनै दुईवटा गर्नुपर्ने हुन्छ, 15-15 मार्क्स हो। थ्योरी एकदम धेरै इम्पोर्टेन्ट छ यहाँबाट नि, यदि थ्योरी नगर्ने हो भने न्युमेरिकल मात्रै गर्दा पनि पुग्छ यहाँबाट, तपाईँहरूले थ्योरी नै गर्नुपर्छ भन्ने छैन। धेरैजना स्टुडेन्टले थ्योरी त कुनै पनि गर्दैन, मरिकाटै गर्दैन नि त, यहाँबाट न्युमेरिकलै गर्छ है। थ्योरी त हतपत गर्दैन, किनभने न्युमेरिकल यति धेरै सजिलो आउँदा आउँदा थ्योरी कसले गरिबस्छ, त्यही पनि मैले यहाँ हालिदिएको छु हेर त। Explain the need regulation of deposit financial institution by Nepal राष्ट्र ब्याङ्कबाट चाहिँ रेगुलेसन अफ डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनहरूको निडहरू एक्सप्लेन गर भनेको छ। अनि अनसाइट र अफसाइट सुपरभिजन्स के हो र यसको टुल्सहरू के के हो भनेर हामीले पढेको थियौँ, त्योहरू यहाँ छ है त। ल स्क्रिनसट लिनु होला, तपाईँहरूलाई सजिलो हुनेछ र प्लस लाइटमा पनि आउनु होला है त। ल अनसाइट र अफसाइटको लागि, तर यो चाहिँ तपाईँहरूले चाहिँ थ्योरी चाहिँ गर्नु हुँदैन होला मेरो विचारमा, किनभने न्युमेरिकल यति धेरै सजिलो आउँछ। ल इस नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेछ bank of BOP balance of payment for the 8 month, यसको लागि गुड्स एन्ड सर्भिस घटाउँदै राख्ने कि क्रेडिट माइनस डेबिट गर्ने, क्रेडिट माइनस डेबिट। यति धेरै सजिलो त क्वेसन छ अहिलेसम्म त तपाईँहरूले देखेको पनि छैन होला, यदि देखिहाल्यो भने पनि सजिलै क्वेसन छ हो किन। ल यो तपाईँहरूको exchange rate, foreign reserve and balance of पेमेन्टबाट unit 9बाट आएको क्वेसन हो। यहाँबाट चाहिँ धेरै जस्तो 15 मार्क्सको लागि आउँछ है, 15 मार्क्सको लागि आउँछ। यसको एन्सर ठक्क लेख्ने मात्र हो कि लेख्ने उहीँ हेर त, यो सबैलाई क्रेडिट भन्दा डेबिट ठुलो छ भने कुन चाहिँ ठुलो छ त्यही क्रेडिट भनेको इन्कम, डेबिट भनेको एक्सपेन्सेस। एक्सपेन्सेस धेरै छ भने माइनसमा, इन्कम धेरै छ भने प्लसमा गर्ने सकियो। अब क्वेसनले सोधेको हेर त, यहाँ के सोधेको भन्दाखेरि नेट गुड्स एन्ड सर्भिसेस सोधेछ। गुड्स सर्भिसेस नेट भनेको माइनसमा रहेछ, यहाँ माइनसमा रहेछ, त्यस्तो सजिलो छ कि। ल ठिक छ, यो पनि स्क्रिनसट लिनु होला है त। अब पालो आएको छ यो युनिट 2बाट 15 मार्क्सको फिक्स आउँछ जहिले पनि। युनिट 2 पढ्नु होला, जहाँ चाहिँ मैले पढाएर हालेको छु राम्रो तरिकाले। यो एकैचोटि यो हेर्दाखेरि तपाईँहरूलाई गाह्रो लाग्न सक्छ।
युनिट 2 चाहिँ पहिला पढ्नु होला है त। अहिले चाहिँ मैले यहाँ भनिदिएँ मात्रै, यो पनि फर्मुला छ, अर्को पनि फर्मुला छ है। ल, इन्ट्रेस्ट रेट 2 इयरको 0 K 2 1 plus 0 K 1 plus 1 K 2 1 divide by 2, यो भनेको 0 के 2 निकाल्नको लागि interest rate on 2 year बोन्डको लागि 0 के 2 निकाल्नको लागि 1 plus 0 K 1 1 plus 1 K 2 अनि 1 2 छ भने 1 divide by 2 minus 1। अब यहाँ 5 निकाल्नु छ भने 5सम्म जानु पऱ्यो, 1 plus 0 K 1 1 plus 1 K 2। यो उयो दिनु भनेको नै तपाईँहरूको यो दिनु भनेको छ नि expected 5 year, next 5 year भनिसकेपछि यो भनेको चाहिँ के भयो भन्दाखेरि यसरी यसको गिभन तान्नुपर्छ। 0 के 1 भनेको 5%, 1 K 2, 2 K 3, 3 K 4, 4 K 5 भनेर दिएको है। यो फेरि ध्यान दिनु, यसरी पर्सेन्टेजमा next 5 year, next 10 year भनेर दिन्छ, पर्सेन्टेजमा दिन्छ भने त्यो भनेको 0 K 1, 1 K 2 continuously बढ्दै जाने हो है त। यो इन्ट्रेस्ट चाहिँ कन्टिन्युसली बढ्दै जाने हो। अनि क्वेसनले चाहिँ सोधेको छ what are the interest rate on the 2 year bond of the 5 year bond भनेर भनेको छ। 2 इयर र 5 इयर बोन्ड कसरी निकाल्ने त? 0 के 2 निकाल्नु पऱ्यो interest rate 2 year bond, 5 year bond भनेको 0 के 5 निकाल्नु पऱ्यो। यसको फर्मुला भनेको यसरी गिभन दिने बेलामा चाहिँ 1 0 K 1, 1 plus 1 K 2, 1 plus 2 K 3, 1 plus 3 K 4 अनि 4 K 5, 1 divide by यहाँ लास्टसम्म जति टुङ्गिन्छ त्यतिलाई 1 divide by 5 minus 1। अघि 2ले टुङ्गियो 1 डिभाइड बाई 2, 3ले टुङ्गियो भए 1 डिभाइड बाई 3 हुनु पर्थ्यो है त। ल, लिक्विडिटी रिस्क प्रिमियम पनि दिएको छ। लिक्विडिटी रिस्क प्रिमियम दिँदाखेरि पनि लेख्न सकिन्छ, ठिक छ। ल, अनि अर्को के पनि सोधेको रहेछ भन्दाखेरि compare the finding part A र पार्ट आइआई भनेर पनि सोधेको रहेछ। अब यसमा अर्को पनि application process for security in नेपालमा के के एप्लिकेसन्स भर्नु पर्दो रहेछ भनेर पनि सोधेको छ। यसको एन्सर चाहिँ यसरी दिनुपर्ने हुन्छ है त। ल, हस् त, धन्यवाद डियर स्टुडेन्ट्स। तपाईँहरूको चाहिँ यो रहेको छ 2082 को सेट जस्तै, जहाँ चाहिँ तपाईँहरूको बोर्ड इक्जामको लागि एकदम धेरै हेल्प हुनेछ। यो चाहिँ तपाईँहरूले स्क्रिनसट लिनुहुन्छ भने मैले यसलाई अलिकति तलसम्म गरिदिएँ है त। ल, स्क्रिनसट लिनु होला। हाम्रो च्यानलमा गएर भिडियो चाहिँ हेर्न नछुटाउनु होला, किन भन्दाखेरि आज र भोलि मात्रै हेर्नुभयो भने पुरै सकिन्छ है। तपाईँले प्र्याक्टिस चाहिँ सबै ए टु जेड गर्नु होला। हामीले चाहिँ च्यानलमा सबै युनिट 9 सम्मै सबै हालिदिएको छौँ। भनेपछि थ्योरी कति मार्क्स आउने थाहा भयो त? स्क्रिनसट लिनु होला भिडियोलाई पज गर्दै है। अनि यो पनि त पढ्न नछुटाउनु होला। ल हेर त थ्योरी कति मार्क्स आयो भन्दाखेरि यो रहेको छ एउटा 15 मार्क्स हो, 15 मार्क्स हो, अनि तपाईँको 10 मार्क्सको, अनि अर्को 10 मार्क्सको, 10 मार्क्सको, 10 10 30 40 45 10 50। तपाईँहरूले चुजमा गर्नुपर्ने हुन्छ, कुनै चिज नगर्दा पनि हुन्छ है। थ्योरी उता लास्टको 15 मार्क्सको गर्नैपर्छ भन्ने छैन, जे होस् तपाईँहरूको 40 मार्क्स एबभ चाहिँ थ्योरी आउनेछ है त। थ्योरी भनेको चाहिँ 40 एबभ है। ल, ग्रुप सीको थ्योरी छुँदै नछुनु होला। हस् त धन्यवाद dear students, best of luck. राम्रो तरिकाले इक्जाम दिनु होला। फाइनेन्समा 90 नै क्रस होस् सबैको। र प्लस तपाईँहरूको अब यो भिडियो हेरिसक्नु भइसकेपछि हजुरहरूले हामीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। प्लिज तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो उपलब्ध हुन उपयोगी हुनसक्छ, सेयर गरिदिनु होला र हाम्रो लाइभहरू आउनको लागि चाहिँ नछुटाउनु होला भरे।